नाजिरको पहिला पनि थोरै थोरै फ्यान थिएँ, तर यो मुभी हेरिसकेपछि त म खत्रै फ्यान भएँ। त्यति चाहिँ म भन्न सक्छु। र यो मुभीले चाहिँ अर्को वे अफ थिङ्किङ निकालिदिएको छ क्या हाम्रो सोसाइटीको बारेमा। सो त्यो स्टोरीले चाहिँ एकदमै मन पनि छोएको छ र हामीलाई एकचोटि सेकेन्ड थट चाहिँ गर्नुपर्छ है, सेकेन्ड थट चाहिँ ल्याउनुपर्छ है भनेर पनि यो क्वेसन पनि गरिरहेको छ कि। हामी चाहिँ खास एकदम इमोसनल मान्छे नै हो होइन, कमेडी पनि एउटा इमोसन हो र यो मुभी हेरिसकिसकेपछि चाहिँ जति पनि इमोसनल पार्ट्सहरू छ त्यसमा आँखा नरसाएको भन्ने पार्ट नै थिएन कि। किन भन्दाखेरि नाजिरले जसरी इमोसनल वेबाट चाहिँ त्यो क्यारेक्टर निभाउनु भएको छ, each and every transition of हुँदैन त्यो इमोसन्सहरू, खुसी हुँदाखेरिको त्यो उहाँ यस्तो बोल्ड भएर ल अब चाहिँ म के गर्छु भन्ने टाइपको जाँदाखेरि, या त उहाँ त्यो कुर्ता लगाएको बेलामा जुन चाहिँ उहाँले त्यो इमोसन्स ग्र्याब गर्नुभयो, त्योभन्दा अगाडिको पार्ट जुन चाहिँ पार्टमा चाहिँ भनौँ न हस्टेलमा उहाँलाई चाहिँ अब रेप गरियो होइन, त्यति बेलाको सिन भयो। त्योभन्दा अगाडिको जब त्यो केटालाई हेर्दाखेरि उसको त्यो जुन चाहिँ इमोसन्सहरू आइरहेको थियो होइन, किस गर्नुभयो होइन,
दिदी, मुभीको स्पोइलर भयो नि त, यो सबै मुभीको स्पोइलर भयो नि त।
तर एभ्री सिनमा चाहिँ हुँदैन त्यो भने त अब निस्किँदाखेरि पनि त्यो छाप छ भने चाहिँ यो मुभी कतिको राम्रो होला भन्ने कुराहरू चाहिँ हामीले एक्सप्लेन गरिरहेको हो कि। So each and every part चाहिँ त्यो हुँदैन ह्या अँ अल्छीलाई एकछिन एकछिन पपकर्न खाउँ न भन्ने खालको नै थिएन कि, एभ्री के अरे सिनले चाहिँ हुक गरिरहेको थियो।
तपाईँ जस्तो कमेडी दरबारमा होइन एकदम डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टरमा आउनुहुन्छ, सर्वाधिक धेरै आउने तपाईँ नै होला, त्यहाँ धेरै चर्चा पनि हुन्छ त्यहाँ होइन। अब हामीले कमेडी दरबारमा यस्तो क्यारेक्टरमा तपाईँलाई गर्न देख्न पाउँछ पाउँदैन केही त्यस्तो सोच?
यो चाहिँ फन उडाउने क्यारेक्टर होइन होइन, it's a very serious के अरे टपिक। र यो टपिकमा चाहिँ यसरी अब कमेडी भनेको त अब लाइट हार्टेड कमेडी हो, हामीले रोस्ट गरिरहेको हुन्छ, त्यो चिजहरू भनेको एउटा ठाउँमा छ, तर क्यारेक्टरलाई नै लिएर चाहिँ यसरी रोस्ट गर्ने भने चाहिँ हामीले कहिले पनि सोच्दा पनि सोच्दैनौँ, सोच्न पनि सक्दैनौँ।
सन्देश पनि त बढी।
मलाई त सबै पार्ट मन पर्यो, के भन्ने। अल
अनुपम चाहिँ एकदम मन पर्यो भन न।
होइन, सबै अल फिल्म नै मन पर्यो। अनि जुन क्यारेक्टर नाजिरजीले के भन्छन् निभाउनु भएको छ, एकदमै राम्रो, उहाँको पनि एकदमै राम्रो, अल ओभर मुभी नै एकदमै राम्रो लाग्यो र सबैजनाले हेर्नुपर्छ एकचोटि जस्तो लाग्यो।
होइन।
हामी त पहिला पनि एकदम धेरै एक्साइटेड थियौँ कि त्यो सङ रिलिज हुने बित्तिकै पनि जुन त्यो सङमा उहाँले पुरै लेहेङ्गा लगाएर डान्स गर्नुभएको थियो नि, अनि त्यति बेला पनि लाइक कस्तो खालको होला, अनि हामी यहाँ फिल्म हेर्दा पनि कुरा गरिरहेको थियौँ कि यसको इन्डिङ चाहिँ कस्तो होला भनेर हामी अलग अलग थिङ्किङ गरिरहेको थियौँ होइन। तर इन्डिङ पनि कस्तो राम्रो र सुरुवात पनि कस्तो राम्रो। अनि अहिले पनि त्यो गाउँमा समाजमा मान्छेहरूले यो कुराहरूलाई एक्सेप्ट गरेको छैन, किनकि अब खै अब के लाग्छ उहाँहरूलाई, छोरा नै पाउनुपर्छ या छोरी छोरी भए पनि हुँदैन, छोरा नै हुनुपर्छ। झन् अब जुन क्यारेक्टर उहाँले निभाउनु भएको छ त्यो क्यारेक्टर अनुसार चाहिँ कसैले पनि आफ्नो छोरा त्यो चाहिँ एक्सेप्ट बाबुआमाले एक्सेप्ट गर्न नसक्दो रहेछ होइन। तर जसरी यो फिल्ममा जस्तो इन्डिङ छ, जस्तो सुरुवात छ, मलाई चाहिँ भित्रदेखि एकदमै धेरै नै मन पर्यो।
मलाई चाहिँ एकदमै एउटा ओभरअल प्याकेज हो जस्तो फिल भयो होइन। अनि अब मुभी त एकदमै राम्रो छँदैछ होइन, तर म चाहिँ स्पेसली हाम्रो नाजिर हुनुहुन्छ नि होइन, यो फिल्ममा कोही पनि एक्टरले चाहिँ एकदमै राम्रो काम गरेको कसैलाई पनि हेर्न मन छ भने चाहिँ प्लिज यो फिल्म हेर्नु होला भन्न चाहन्छु। प्लस समुद्र दिदी, you are brilliant, we love you. अनि brilliant brilliant film, even Anupamji, you are too good.
Okay, नाजिरजीको क्यारेक्टरलाई लिएर चाहिँ के भन्नुहुन्छ तपाईँ? फर्स्ट टाइम उहाँले त्यस्तो गर्नुभएको छ।
हजुर, मैले त्यही त एक्ज्याक्टली भर्खर भनिहालेँ होइन, सच अ ब्युटिफुल एक्टर। अनि कोही पनि एक्टर कलाकार जसले पनि होइन एकदमै मेहनत गरेर डुबेर काम गर्दाखेरि कस्तो हुन्छ भन्ने रिजल्ट चाहिँ गुन्यो चोलो हो जस्तो लाग्छ होइन। एन्ड अब नाजिरजीको त म त झन् सुपर डुपरै फ्यान भएँ। यहाँ बाहिर पनि यहाँ तपाईँहरूले देख्नु भएन होला होइन। Oh my god, I could not stop myself हुन्छ नि, उहाँले तपाईँ यस्तो राम्रो भन्न अब I can't express it in words, मलाई शब्दै आइरहेको छैन म कसरी चाहिँ भनौँ।
ओके, जस्तो
म त I think हामी तिनजना मध्ये म पनि one of the most emotional मान्छे नै हो। मलाई त स्टार्टिङदेखि नै, इन्टरभल पछि पनि स्टार्टिङदेखि नै हरेक सिनले नै यति धेरै छोइरहेको थियो होइन। त्यही भएर म यहाँ अलि लेट आएको, वासरुम गएर एकछिन ओके भएर, अनि त्यो कारणले it was एकदम धेरै मलाई चाहिँ एफेक्ट गर्यो।
ओके पब्लिकजी, तपाईँ चाहिँ कति इमोसनल हुनुभयो? तपाईँ कति इमोसनल हुने मान्छे हो?
सबैभन्दा रुने यही हो।
म त त्यो जुन जुन त्यो त्यस्तो पार्टहरू आइरहेको थियो नि त होइन, म रुँदैछु, मेरो आँसु आउँदैछ भनिरहेको थिएँ कि मैले उहाँलाई, म रोइरहेको छु भन्ने खालको होइन। मलाई त यति नै लाग्छ कि तपाईँ सबैजना एकचोटि गुन्यु चोलो चाहिँ हेर्नु होला भन्ने आग्रह गर्छु होइन। एकदमै राम्रो मुभी बनेको छ, ओभरअल सबैजनाले हेर्नुपर्छ जस्तो लाग्छ।
कुन कुरामा चाहिँ तपाईँ बढी इमोसनल हुनुभयो फिल्ममा, कुन पार्टमा चाहिँ?
त्यो त भन्नुहुन्न नि त, किनकि आउने हेर्ने मान्छेलाई कसरी भन्ने त त्यो कुराहरू चाहिँ।
सिनमा भनेको भने यस्तो यस्तो।
सिन चाहिँ जुन चाहिँ अब उहाँ सर आइसक्नुहुन्छ र त्यो सहरमा धेरै कुराहरू भोग्नुपर्छ। अब हामीहरूले भन्दा पनि त्यो मान्छेहरूले अझै बढी भोग्नुपर्छ जस्तो लाग्छ होइन। त्यो भोगिसकेको कुराहरू जस्तो हेर्दाखेरि पहिला तपाईँलाई हामी माया गर्छौँ, यहाँ गर्छौँ, त्यसपछि त्यो हेटको कुराहरू जब आउँछ नि त होइन, त्यसपछि मलाई क्या रिस पनि उठिरहेको थियो र म एकदम धेरै इमोसनल पनि भइरहेको थिएँ।
ओके, जाँदा जाँदा मिस पबीजीलाई सोधिहाल्न मन लाग्यो,
नाइ नसोध्नु होला।
श्रद्धाजी जस्तो
हजुर हजुर हजुर।
तपाईँलाई रोस्ट हानेर गयो बबीले।